हाम्रो नानी चाहिँ 12 तारिक 11 बजेर 42 मिनटमा जन्मेको होइन। हाम्रो नानी के भयो बेबी भन्दैन। आज चाहिँ फाइनल्ली भन्नु है आमाको चाहिँ विश्वास भयो है। आजदेखि चाहिँ है बुढी हिँड्न थाले, आँसु चुयो है। फर्स्ट आफ्नो नानी चाहिँ आफ्नो खुन चाहिँ आफ्नो हातले पक्रिँदा है। सो हेलो नमस्ते, welcome back to my new vlog है। I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। नेक्स्ट भ्लग लिएर तपाईँहरूले थाहा पाइहाल्यो होला। सो आज चाहिँ म है नानीको छोरा भयो कि छोरी भयो आज भन्छु होइन। त्यो तपाईँहरूले लास्टमा है भिडियोको एन्डमा देख्न सक्नुहुन्छ है, एन्डको बिचमा है, लास्टमा। सो अहिले चाहिँ म किन आएको भन्दा है, म चाहिँ किन आएको भन्दा यहाँ नानीको थाङ्ना एक दुईवटा थियो, अनि प्लस है मैले चाहिँ यहाँ हिजो बेडसिटहरू धुनुपर्ने छ नि त, त्यही भएर बेडसिटहरू धुन आएको होइन। सो है दिउँसोको दिन चाहिँ यस्तो भइरहेछ। यो चाहिँ यहाँ चाहिँ हामी बस्छ होइन, जहाँ चाहिँ हामी बस्ने ठाउँ यहाँ देख्न सक्नुहुन्छ है। हाम्रो आमाको लागि, मेरो बुढीको लागि है ट्रट चाहिँ यो चाहिँ किनेर ल्याएको होइन। यहाँ है ससुरा बाउ सासु आमाले है ट्रटको माछा ट्रट सुकाइरहेको छ है। अनि है यहाँभित्र आएको त के गनायो के गनायो के गनायो के गनायो भनेको थियो कि गाइस। यहाँ हेर्नु नि, यहाँ मासु हेर्नु नि, मासु याक्स्या माथिबाट ल्याएको छोरीको लागि। मेरो चाहिँ बुढी है, सासु आमा र ससुराले याक्स्या चाहिँ ड्याम्मै छ। सो अब चाहिँ म लुगा सुगा धोएर फ्रेसेस भएर फेरि छिटो जानुपर्ने हुन्छ हो। सो एकछिनमा भेटौँ है। माथिबाटै चाइनाबाट लिएर आएको है कुकुर गाइस, चाइनाबाट कुकुरले किन आएछ मेरो रुममा। आइज पप्पी आइज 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 आइज। हाम्रो बेबीको साथी अब गान्तोकमा भयो हस्पिटलमा बेसी कुदेर चाहिँ हेर्नु सक्नुहुन्छ है। खुट्टा चाहिँ यस्तो भइसकेको छ मेरो चौकीले जोटेको हो बाउ भइसक्यो हस्पिटलमा कुद्दा कुद्दै। अलिक क्लियर त आउँदो रहेछ। सो गाइस है नानीको बाउ बन्नु चाहिँ सजिलो छैन है, एकदमै गाह्रो गाह्रो हुन्छ गाह्रो। माथिल्लोपट्टि जाउँ, यतापट्टि नि, यतापट्टि जानुहोस् जानुहोस्। सो बाउको बे देख्छ भने चाहिँ यो रहेछ नि त भन्नु है। बाउको बे देख्छ भने चाहिँ यो रहेछ नि त है कुरा चाहिँ। तर पनि के होइन कि गाइस, तर त्यो जब सिजर भएर चाहिँ फर्स्ट टाइम अहिले उठाउँछ नि हेब्बी साह्रो पर्दो रहेछ, कम्ती कम्ती उठाउँदै हिँडाउनु पर्दो रहेछ। यस्तो कम्मरहरू दुखेर रुटो कम्मरहरू दुखेर हो। बिहानदेखि ह्याप्स लगाएको छैन, किन भन्दा चाहिँ भ्याएकै छैन मैले चाहिँ। यता कुद्दा उता कुद्दा घर पुगेर आएँ होइन। अहिले आएर फेरि अहिले डाइरेक्ट आएर चाहिँ यहाँ माथि उठाएर बिस्तारै हिँडाएर टोइलेट गर्नु लगेर त्यहाँ यता उता त्यहाँ यता उता गरेर बेडमा राखेर भर्खर निस्किँदैछु है म खाना खानु चाहिँ। अब खाना पनि आउँदैछ होइन, प्लस हिजोको अघि बिहान पनि खाना थियो ड्याममै, दिउँसो पनि ल्याएको थियो ड्याममै होइन। खाने टाइम छैन क्या गाइस। म अहिलेसम्म है अघि एक प्लेट मोमो चाहिँ खाएँ, त्यहाँदेखि केही खाएको छैन मैले हो। त्यो पनि दिउँसो घर जाँदाखेरि माथि खाएको होइन, त्यहाँदेखि केही खाएको छैन, टाइमै छैन, टाइमै क्या आफूलाई क्या खानै मन पर्दैन रहेछ, त्यस्तो हुँदो रहेछ क्या खानु लागि चाहिँ क्या।
अब त्यो नेटवर्क प्रब्लम।
ओए कहाँ किन्नु, सुप पनि किन्नु भन्नु छ ल त गाइस।
ल, म यहाँ बस्दा गर्छु।
हिँड्न हिँड्न सँगै हिँड्न, अलिक टाइम लाग्छ नि त, कस्तो कुरा गरेको, एकछिन टाइम लाग्छ। ल त गाइस अहिले एकछिनमा भेटौँ है। गाइस भ्लग एडिट गर्ने टाइम छैन है मेरोमा, एकदमै भ्लग एडिट गर्ने पनि टाइम छैन हो। बिहानको भात अहिले खाँदैछु हो, बिजी है, बिजी भएर टाइमै छैन क्या। म झन् यहाँबाट रुम गएर होइन लुगा सुगा धोएर फ्रेस भएर चाहिँ भ्लग एडिट गरेर आउँछु भनेको, फेरि बुढीले बोलाइहाल्यो हो, भ्लग सब एडिट पनि गरिनँ, सिधाइहाल्यो हो। अब त्यही हो गाइस, म कुन दिन हुन्छु हाल्छु है, यस्तै छ अब टाइमै पाएको छैन मैले है। सो गाइस है भर्खर टाइम पायो है, 10:30मा चाहिँ बल्ल बल्ल हो, यति साह्रो है बिजी भइरहेको छु नि म चाहिँ होइन। बल्ल बल्ल अलिकति टाइम पाएर चाहिँ आमा भेट्नु गएको, आमा र बहिनी सुतिरहेको रहेछ माथि 8 फ्लोरमा, 9 फ्लोरमा। अहिले चाहिँ हामी 8 फ्लोरमा छ होइन। म चाहिँ जाँदैछु, सुतिरहेको रहेछ, राम्रो रहेछ। मेरो चाहिँ यति साह्रो बिजोग भइसक्यो कि है, यो अरू कतिको त अब अलिकति एकछिनमा त राम्रै हिँड्दो रहेछ, मेरो त दुखेर हिँड्नु नसकेर 3-4 खेप हिँडायो, बिजोग भइरहेको छ नि गाइस। आधी घन्टामा टोइलेट पुग्छ के कति हो, हिँडेर बिस्तारै हिँडेर लानुपर्छ। 3 खेप जस्तो लगिसक्यो हो, कति लगिसक्यो, 3 खेप जस्तो लगिसक्यो। यहाँ दिमागले काम गर्नु छोडिसक्यो, घडी यता कुद्नु घडी उता कुद्नु हो।
फेरि सामान ल्याउनु, फेरि बुढीलाई उता लानु, टोइलेट लानु, बिचौकै भइसक्यो हो। सजिलो चाहिँ हुँदैन रहेछ है गाइस। अब कहिले चाहिँ तङ्लेपछि चाहिँ अलिक राम्रो हुन्छ भन्ने उयसमा छ हो। अब त्यो भएर चाहिँ अहिले चाहिँ भर्खर फ्री भएको है। फेरि पिसाब अहिले लानुपर्छ है। हिजो नै युरिनको पाइप चाहिँ निकालेको थिएँ नि त, युरिनको पाइप निकालेर चाहिँ अहिले चाहिँ अन्त हिँडाउँदैछ कि, त्यही भएर बिजोग छ नि गाइस, बिजोग एकदमै बिजोग भइरहेको छ है। भर्खर यहाँ लुगासुगा धोएर च्यादरमै पिसाब गऱ्यो नि त अघि, अन्त फेरि यति साह्रो है साह्रो पर्छ कि, त्यही भएर पनि। ल त गाइस हेर्दै गर्नु है, बिजोग चाहिँ बिजोग भइरहेको छ। निकाल्दिनँ। सबैको नानी रोइरहेछ, हाम्रो चाहिँ सुतिरहेछ है भर्खर। सन्तोकी चाहिँ सन्तोकी छ नि। सो गुड मर्निङ गाइस है। अहिले हुन्छ म बिहान चाहिँ यहाँ है आङ्गीकोमा आइरहेको छु खाना ल्याउनु है, खाना ल्याउनु आइरहेको छु हस्पिटलको लागि है। अब के हुन्छ हेर्दै जानु होला। सो यहाँ चाहिँ आपाको जेरक्स गरिकन लिएर आएको छु होइन। अब चाहिँ जानुपर्ने हस्पिटल, खाना पनि रेडी भइसक्यो। सो आज चाहिँ आमाको डिस्चार्ज अरे है, त्यही भएर चाहिँ यहाँ पेपर ल्याउनु आएको है, जेरक्स डकुमेन्ट। आङ्गीको रुम चाहिँ यहाँ मेट्रोमा छ नि त। म पनि आजै आएको है, आएकै थिएन नि त कहिले। त्यही तादोङ कलेजमा एकैछिन सर्टकट हुँदो रहेछ नि त। अहिले त तल मेन रोडमा निस्केर आएको है। ल त गाइस अहिले हस्पिटल पुगेपछि भेटौँ है। छोडा हो कि छोरी हो, छोडा हो कि छोरी हो।
भोलि पर्सि भन्छ मलाई पिङ्क कलरको लुगा लगाइदियो भन्नु।
आज चाहिँ फाइनल्ली भन्नु है आमाको चाहिँ डिस्चार्ज भयो है।
होइन बाइपासमा?
बाइपास हो यही गाडी जस्तो लाग्यो दाजु, यही हो। आज चाहिँ डिस्चार्ज भयो आमाको चाहिँ है। ऊ यहाँ पर उयसमा होला हौ, आप्पाले कहाँ भन्ने नि, उयसमा भन्नु। आपा हो आइ खोइ बिमारी ल्याएको छैन मम्मीले होइन?
सामान हाल्दैछ हस्पिटलमा।
ए ऊ मम्मी यहाँ हो।
म आफ्नै आमा चिनेको छैन। मम्मीलाई कि मम्मीलाई
त्यही त अलिक भए पनि रिकभर भयो, अब छिट्टो जाति हुन्छ। अब चाहिँ हामी भन्दा पनि आपा चाहिँ अब आमालाई लगेर जान्छ हो, आङीको रुममा लगेर राख्छ। अन्त यहाँ
आउँछु आउँदैछ अरे उता लगेर
ए अङ्चु पनि आउँदैछ अरे,
उयो मुनि आइपुग्यो अरे।
ए यता आउनु,
अन्त त खोइ बिमारी हाल्नु।
ए अहिले आउँदा मिल्छ। ल बिमारी जानु अगाडि सट्टै पस्नु। अब डिस्चार्ज भयो आमाको चाहिँ हो, सबै राम्रै भयो। अब मेरो चाहिँ कहिले हुन्छ के हुन्छ हो, अब हेर्दै जानु होला है। ल त गाइस भाइ पनि आउँदैछ, एकछिनमा भेटौँ है। ए गाइस आमा पनि गयो आजदेखि डिस्चार्ज भएर। ओ भाइ भर्खर आयो, हेलो गर्दै। कहाँ जाने, कहाँ जाने? यहाँ यता चाहिँ बेबीको आगो काका आइपुगिसक्यो।
काका धेरै धेरै मेरो दाजुलाई बधाई छ।
हाम्रो यहाँ आगोले चाहिँ पक्रिसके, नानी चाहिँ पक्रिरहेछ है। ल त गाइस हेर्दै गर्नुलाई। आजदेखि चाहिँ है बुढी हिँड्नु थाले मजाले अलिअलि। ए गाइस हिजो चाहिँ पुरै साह्रो परेर है, कति साह्रो पर्थ्यो हिजो चाहिँ। आज चाहिँ यतिको भए पनि हिँड्ने भएको छ है। बुढी चाहिँ बिस्तारै बिस्तारै हिँड्छ, यति भए पनि। हिजो हिँडेकोले हिँड्नु सक्दो रहेछ नि त। तर गरेको भोलिपल्ट चाहिँ हिँडिहाल्नु पर्ने छ है, त्यहाँबाट आज हिँड्नु सक्दो रहेछ नि त, नानीलाई दुध खिलाउनु सक्दो रहेछ। यत्तिको चाहिँ भयो है रिकभर, अब बिस्तारै बिस्तारै रिकभर भइहाल्छ। सो गाइस अहिले भने चाहिँ बुढी चाहिँ हिँड्नु थाल्यो है, यहाँ बाहिर आएर बसिरहेछ यो सिटको यहाँनिर ट्र्याक्क लगाएर बसिरहेछ। ल है रिकभर निकै भइसक्यो अहिले चाहिँ। अब है छिटोभन्दा छिटो रिकभर भएर डिस्चार्ज पाओस् हुन्छ है। सो आजको भ्लगमा चाहिँ हामीले छोरा भयो कि छोरी भयो भनेर भन्छु भनेर, हामीले होइन मैले भन्छु भनेर भनेको थिएँ। त्यो चाहिँ अब अहिले एकछिनमा भन्छु है। जब अब नानी हातमा आउँछ त्यति बेला चाहिँ है।
हेर्दा छोरा भयो कि छोरी भयो जस्तो लाग्छ, कमेन्टमा भन्नु होला है गाइस। र गाइस तपाईँहरूले सोच्दै होला है छोरा हो कि छोरी हो भनेर होइन। सो अब तपाईँहरूलाई के भन्नु है, हामीले त है यहाँ 9 महिना पर्ख्यो होइन, तपाईँहरूलाई अब एक दिन आज पर्खिदिनु है, भोलि त म यो भ्लग अपलोड हालिहाल्छु होइन एडिट गरेर। अन्त त्यही हो, हामीले त 9 महिना पर्ख्यो, तपाईँहरूले एक दिन पर्खिँदा केही भएन है। तपाईँहरूको माया सपोर्टले गर्दा है यहाँसम्म मेरो है फ्यानहरूले सबैले मन पराउनु भइदिएको छ है भिडियोहरू। अन्त कतिले मलाई यहाँ सोकेथाङमा प्रायः भेट्छ क्या, तपाईँ त भ्लग बनाउनुहुन्छ होइन, यस्तो भन्दा अब हल्का खुसी लाग्छ क्या बोल्दाखेरि चाहिँ, खुसी लाग्छ है। तपाईँले त एडिट राम्रो गर्दो रहेछ यस्तो भन्दा अलिकति के इम्प्रुभ हुनु, अझै के इम्प्रुभ हुनु खोज्छ नि, यस्तो झन् के हो सपोर्ट पाउँछ नि त, अझै मोटिभेट पाउँछ नि त होइन। त्यही हुन्छ, मोटिभेट भएपछि चाहिँ होइन तपाईँहरूले एकदमै राम्रोसँग मलाई माया दिनुभयो है, सपोर्ट गरिदिनु भयो र यसरी नै माया अगाडि पनि देखाउनु होला होइन। योभन्दा पनि अझै ज्यादा माया दिनु होला है, ताकि है मेरो युट्युबमा पनि है अलिकति ग्रो होस् है। युट्युब च्यानलमा चाहिँ अलिकति ग्रो भएको छैन है, त्यही हो। अनि युट्युब च्यानलमा चाहिँ अलिक ग्रो होस् भन्छ है, हेर्दै जानु होला है। अहिले एकछिनमा सुत्ने बेला भयो, तपाईँहरूलाई छोरा कि छोरी हो भन्छ है। आज चाहिँ हामीले खानासाना सबै खाएर सुतिसक्यो है। मेरो फर्स्ट रिल्सहरू तपाईँहरूले थाहा पायो होला छोरा कि छोरी हो भनेर होइन। फर्स्ट रिल हालेको थियो, कतिले थाहा पायो होला कतिले थाहा पाएन होला है। तर के हो भनेर चाहिँ मेरो बुढीले मात्रै एन्सर दिन्छ है। अहिले एकछिनमा हेर्दै जानु होला है।
घन्टा भन्दैछ पनि आइसक्यो मर्निङको।
आगोको हालत, रातभरि रुङ्नु बस्नु पऱ्यो नि त अब।
अब चिया खाँदै बस्नु पऱ्यो नि। अब मधेस केटा हेर्थ्यो, मधेस केटा हो के को छोरा।
नानी चाहिँ यहाँ सुतिरहेछ। हाम्रो नानी के भयो बेबी भन्दैन न,
अनि छोरा।
छोरा भयो है। हामीले लुगा के को किनेको थियो, सबै छोराको।
छोराको।
सो गाइस हाम्रो चाहिँ नानी छोरा भएको छ, एकदमै खुसी।
एकदमै खुसी।
अब नेक्स्ट अब नौरन सकेपछि अनुहार है फेस रिभिल हुन्छ,
छोरा उडाउन सकेपछि मात्रै।
त्यति बेलासम्म हेर्दै गर्नु होला है, सबरको फल मिठो हुन्छ। गाइस अहिले चाहिँ टाइम है 12 बजिसकेको छ है। सो एक दुईवटा कुरा चाहिँ यस्तो थियो कि चाहिँ जब नानी भयो होइन, नानी भएर चाहिँ नानी बुढीलाई ओटीमा लाँदा पनि नानी के हुन्छ भनेर अब सोचाइमा थिएन कि मेरो, छोरा भयो कि छोरी भयो होइन। नानीको केही टेन्सनै थिएन, बुढीकै टेन्सन क्या, बुढीकै टेन्सन भइरहेको थियो ला के भयो कसो भयो होइन। जब नानी हातमा आयो नि त्यति बेला चाहिँ मलाई भिडियो गर्नु दिएन क्या, त्यहाँभित्र दिँदैन अरे भने होइन, भिडियो गर्नु दिँदैन भने होइन, मैले भिडियो गर्नु पनि पाइनँ। तर जब हातमा आएर पक्रिँदाखेरि चाहिँ नि यति साह्रो इमोसनल भएको नि, इमोसनल भइदिएको थिएँ कि म चाहिँ के भन्नु गाइस है।
11 बजेर 42 यहाँबाट ल छोरा भएको छ 2 केजी 800 ग्राम। हामीले यहाँबाट यो दिन्छ तपाईँहरूलाई। त छोरा सुन्नु नि अन्त यहाँबाट तिनवटा भ्याक्सिन लगाइदिएको छ। अबको डेटमा यहाँ आउनुहोस्, यहाँ साइन गर्नुहोस् ल नानी देखाउनु।
छोरा हेर्न अब तपाईँ।
यहाँ गर्नुहोस् साइन।
सो गाइस है अब भित्र भ्लग बनाउनु पाउँदैन, यहाँ आयो बनायो, नानीको हल्ला हो। सो है हाम्रो नानी चाहिँ 12 तारिक 11 बजेर 42 मिनटमा जन्मेको होइन। अनि केजी चाहिँ 2.8 थियो है। सो छोरा भएको थियो होइन, एकदमै खुसी है, छोरा भएको थियो। अन्त एउटा दुःखको कुरा भनौँ भन्दा चाहिँ होइन, हाम्रो फर्स्ट अल्ट्रासाउन्डमा चाहिँ ट्विन्स थियो होइन, ट्विन्स थियो। जब सेकेन्ड कति 6 महिना बाद अल्ट्रासाउन्ड गर्नु जाँदा चाहिँ सिङ्गल भयो होइन, एउटै भयो है। फर्स्टमा चाहिँ ट्विन्स थियो होइन। तपाईँहरूलाई जुन अल्ट्रासाउन्ड गरेको थियो त्यसको उयोमा हालिदिन्छु होइन, ट्विन्स थियो है, के भएर के भयो है। लास्टमा चाहिँ 6 महिनामा चाहिँ सिङ्गल भयो है। एकदमै बेसी इमोसनल भइदिएको थियो है, म रुयो पनि है, आँसु चुयो है। आफ्नो फर्स्ट आफ्नो नानी चाहिँ आफ्नो खुन चाहिँ आफ्नो हातले पक्रिँदा है, आफ्नो खुन चाहिँ पक्रिँदाखेरि चाहिँ यति साह्रो खुसी भएको थियो कि यति साह्रो खुसीले है आँसु रोक्नु सकेन है। त्यहाँबाट चाहिँ नानी चाहिँ त्यहाँबाट उता भित्र हालेँ है। त्यहाँबाट चाहिँ आमा फर्केँ होइन। सो नानी पनि राम्रै भयो, अन्त आमा पनि राम्रै भयो। त्यही हो आजको भ्लग है। एकदमै खुसी होइन, छोरा भयो है। तर अब छोरा चाहिँ किन चाहिएको थियो भन्दा है, बाउको एउटा इच्छा होइन, फर्स्ट चाहिँ मलाई छोरा चाहिएको थियो होइन। एकदमै खुसी छोरा भएर है। एकदमै सबै लुगाहरू डल्लै छोराको किनेको थियो नि त है। भोलिको भ्लगमा होइन, यो चाहिँ अहिले एडिट गरेर सुतेर 3 बजीतिर सुत्छु नि त, बानी छैन, अब चाहिँ बानी भइसकेको नि त, बानी भइसकेको है। म चाहिँ अहिले 3 बजीतिर सुत्छु है, निन्द्रा लाग्दैन नि त। किप लभिङ, किप सपोर्टिङ है। अझै योभन्दा बेसी माया दिनु होला। तपाईँहरूले युट्युबमा गएर है सब्सक्राइब गरिदिनु होला है, अझ मोटिभेट हुन्छ म होइन, राम्रो राम्रो भिडियोहरू बनाएर हाल्छु है। ल त गाइस, नेक्स्ट भ्लगमा भेटौँ है, बाई बाई।